Hello everyone, welcome back to my channel and my new video. आजको मेरो भिडियो चाहिँ स्पेसल कटिङ स्पेसल रहेको छ। तपाईहरुलाई चाहिँ म अब आज यो मन्जुला पोथोसको कटिङ गरेर प्रोपगेसन गर्न सिकाउँदैछु है त। यो चाहिँ यति ठुलो भइसकेको छ अनि अब यसको चाहिँ मैले कटिङ गर्न गइरहेको छु। यस्तो भएको छ, यसलाई चाहिँ म अब प्रोपगेसन गर्छु काटेर। पानी परिरहेछ, कस्तो अलिक साउन्डमा डिस्टर्ब आउँछ। यो चाहिँ सिजर लिने अनि यसलाई सेनिटाइज गर्नुपर्छ। सुरुमा जुनसुकै सिजरलाई पनि सेनिटाइज गरेर त्यस पछाडि यो चाहिँ यस्तो भएको छ, यत्रो ठुलो भएको छ यसको रुट्स, एरियल रुट्स पनि। यसलाई चाहिँ म यहीँबाट काटिदिन्छु कि, अझ यहीँबाटै। रुट्स पनि गएको रहेछ यहाँभित्र। अब यति चाहिँ म राखिदिन्छु यो पटमा। अब चाहिँ हामीले यो यसको स्टेमहरू छुटाउनु पर्ने हुन्छ। अनि यसको चाहिँ यो एरियल रुट्स हेरेर ठ्याक्क बिचमा काट्नुपर्ने हुन्छ, तल पनि होइन माथि पनि होइन। यसको एरियल रुट्सदेखि यसलाई छोडेर अलिकति मासतिर यसरी कट गरिदिनु पर्ने हुन्छ यसरी नै। अनि टप कटिङमा चाहिँ तिनटादेखि चारवटा लिफ छोड्नुपर्ने हुन्छ, अनि किनभने अलिक सेन्सिटिभ हुन्छ टप कटिङ चाहिँ, अलिकति बेबी लिफ भएको भएर अलिकति तल काट्नुपर्ने हुन्छ यसरी। अनि यहाँनिर यो एरियल रुट्स हेर्दै यसरी काट्नुपर्ने हुन्छ। अब काटिसकेपछि चाहिँ अब यहाँ म रोप्नलाई प्रिपेरेसन गर्दैछु। अनि अब यहाँ चाहिँ मैले यो चाहिँ मेरो कटिङ मिक्स, रिपटिङ मिक्स होइन कि यो चाहिँ कटिङहरू मात्रै लाउने खालको मिक्स हो यो चाहिँ। यसमा चाहिँ मैले नो फर्टिलाइजर अनि नो एनी कम्पोस्ट मल त्यो केही पनि एड गरेको छुइनँ। यसमा चाहिँ मेरो आफ्नै कटिङ मिक्स, मैले आफ्नै तरिकाले बनाएको कटिङ मिक्स छ। अब चाहिँ मैले यहाँ यो मैले कट गरेको स्टेमहरू चाहिँ रोप्न लागिरहेको छु। अनि यो रोप्नुभन्दा अगाडि चाहिँ हामीले यस्तो फङ्गिसाइड साफ अथवा बेबिस्टिन भन्ने हुन्छ। फङ्गिसाइडहरू विभिन्न खालको हुन्छ, जुन प्रयोग गर्दा नै हुन्छ अथवा रुटेक्सहरू लाउँदा नै हुन्छ। मैले चाहिँ फङ्गिसाइड लगाएको छु यहाँ। अनि यसरी सबै एभ्री स्टेमहरूमा चाहिँ फङ्गिसाइड हालेर चाहिँ यसरी मैले चाहिँ रोप्दैछु। यसरी सबै रोपिसकेपछि चाहिँ हामीले एज युजुअल पानी हाल्नुपर्ने हुन्छ। पानी चाहिँ यसको सोइलहरू मजाले टोटली भिज्ने गरेर हाल्नुपर्ने हुन्छ। अनि यसरी हालिसकेपछि चाहिँ यसलाई अलिकति सेडी एरियामा राख्नुपर्ने हुन्छ, यसको ग्रोथ नभइन्जेलको लागि। अनि आजको लागि चाहिँ मेरो यति नै थियो video. Thank you for watching.